रमाइलो गाउँघरमा यहाँ सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। र आज म यो तराई मधेसमा भएको यो चिम्नी ईटा भट्टामा आएको छु र यहाँनिर धेरै मानिसहरूले ईटा भट्टा इँटाहरू बनाएर अनि केही आर्थिक आम्दानीहरू गर्दै आफ्नो गुजारा गर्दै गर्नुहुन्छ। र हामी यहाँ हेर्न सक्छौँ थुप्रै इँटाहरू यहाँ बनाएका छन्। दाइ नमस्ते,
नमस्ते,
हजुरको नाम के पर्यो होला?
मेरो ध्रुव माझी हो,
ए हजुर, कुन ठाउँबाट हुनुहुन्छ?
सर्लाहीबाट,
सर्लाहीबाट। गाउँको नाम चाहिँ?
सर्लाही पत्थरकोट जियादर हो।
ए हजुर, कति हुनुभयो यहाँ इँटा बनाउन थाल्नुभएको?
अब आउनु त मङ्सिर के अरे कार्तिकमा आएको भयो, अब 1.5 महिना 2 महिना भयो,
हजुर। ए भनेपछि अब यो बनाउने काम त अब पहिलादेखि नै बनाउँदै गर्दै हुनुहुन्छ होला होइन?
पहिलादेखि नै हो।
ए अनि एक दिनमा कतिवटा इँटा बनाइ सकिन्छ होला त?
अब हामी त त्यति काम गर्न सकिँदैन, बनाइन्छ 1800-1900 2000।
ए हजुर। ए अनि एउटा इँटा बराबर कति कमाउनुहुन्छ त? एउटा इँटाको कति हो?
एउटा इँटाको पर्छ 110 पैसा पर्छ क्यारे, 110 पैसा पर्छ।
ए होइन, तपाईँहरूले पाउने चाहिँ
पाउन त पाउने त्यति नै हो हामीले त,
एउटा इँटा बराबर 101 रुपियाँ
1 रुपियाँ 5 पैसा पर्छ, 10 पैसा, 10 पैसा
5 पैसा पर्छ है। भनेपछि एक दिनमा कति कमाइन्छ होला त?
एक दिनमा। अब 2000 2200 यस्तै हुन्छ।
2200 कमाइन्छ। आफूले जति बनाउन सके त्यति नै फाइदा हुने होइन? ए भनेपछि यो कति महिना काम चल्छ होला त?
यो अब वैशाखसम्मै हो।
वैशाखसम्म है। ए ल, हजुर कतिजना हुन्छ यहाँ बनाउने मान्छेहरू चाहिँ?
यहाँ त धेरै छ
ए हजुरको टिममा चाहिँ?
हाम्रो, यो सबै एउटै टिम जस्तै हो।
ए उहाँ चाहिँ को हुनुहुन्छ तपाईँको?
मेरो श्रीमती हो।
ए श्रीमती हुनुहुन्छ। ए ल, श्रीमती र तपाईँ आउनुभएको होइन? ए ल, अनि कतिको यहाँनिर अब दुःख कतिको हुन्छ त यहाँनिर बस्दै गर्दाखेरि
ए दुःख त अब काम गर्ने मान्छेलाई जता गयो नि दुःख त दुःखै हो नि।
है? रमाइलो कतिको छ त यतातिर?
रमाइलो ठिकै हुन्छ।
अनि भनेपछि दुईजना मात्रै आउनुभयो कि छोराछोरी पनि हुनुहुन्छ?
बच्चा थियो थिएन र घरै पठाइदिएको फेरि
घरै पठाउनु भयो है। ए ल, भनेपछि अब यो काम चलुन्जेल चाहिँ यतै बसेर काम गर्नुहुन्छ होइन?
पढ्दैछ, यतै
त्यसपछि एकैचोटि घर जानुहुन्छ कि बिचबिचमा घर गइबस्नुहुन्छ त?
गइन्छ यसो काम परेको बेला त, नभए काम भएन भने यतै हो।
ए ल हुन्छ। ए प्राय अनि मान्छेहरू या कुन समुदायको मान्छे धेरै छ त यता काम गर्ने?
समुदायको यहाँ सबै प्रायः माझीहरू नै छ।
हजुर। ए प्राय माझीहरू नि है? ए सबैजना प्राय माझीहरूले नै काम गर्ने हो। ए ल ल ल त दाइ धन्यवाद है यो मिठो कुराकानी गफसफको लागि। ल।
यस्तै हो कि।